साँच्चै आफ्नो जीवित वचन म तिम्रो मुखद्वारा बोल्नेछु, तिमी खडा हौ, उत्साही हौ भन्नुभयो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त साँच्चै परमेश्वर परमात्मा पिताको जीवित वचन धारिलो छुरी हुन्छ होइन? हामीले चलाउन जान्यौँ भने हाम्रो समस्या त परमेश्वर पिताले छिनमा महिमा प्रकट गरेर देखाउनुहुन्छ। भन्नुभएको छ नि, म वचनद्वारा तिमीलाई चल्न सिकाउनेछु। जसले वचनमा चल्न सक्नेछ, सामर्थ्य शक्ति परमेश्वर पिताले महिमा प्रकट गरेर देखाउनुहुन्छ, सामर्थ्य शक्तिमा बलियो बनाउनुहुन्छ, आत्मालाई पनि एकदम दरिलो बनाउनुहुन्छ, वाणी पनि चट्टान झैँ बनाउनुहुन्छ, हृदयलाई शान्त बनाउनुहुन्छ, शरीरको अङ्ग अङ्गलाई एउटा जस्तो आकाशमा गर्जन लाग्दाखेरि यताबाट अल्लो कुना पल्लो कुनाबाट पल्लो कुनासम्म जसरी त्यो उज्यालो ज्योति जस्तो एकदम एकदम बेग रफ्तारले गएर उज्यालो ज्योति प्रकाश चट्टान गुर्जिन्छ नि आकाशमा, त्यस्तै गरेर परमेश्वर पिताले यो शरीरको अङ्ग अङ्गमा करेन्ट दौडाउनुहुन्छ र कुनै पनि दुष्टले छुँदा पनि उसैमा हालत आउँछ, कुनैले नराम्रो दृष्टिले हेर्दा पनि उसैलाई परमेश्वर पिताले नष्ट गर्नुहुन्छ।
ए पुच्ची, यता बस, यता बस न। म त्यहीँ तल।
त्यसै भन्नुभएको छैन मेरो वचनधारी न छुरी हो भनेर। किन? परमेश्वर परमात्मा पिता वचनद्वारा नै हाम्रो आत्मामा विराजमान गर्नुहुन्छ र वचन बनेर वाणी शुद्ध पवित्र आत्माद्वारा परमेश्वर पिताले वचन गर्न सक्ने सामर्थ्य शक्ति हाम्रो आत्माद्वारा परमेश्वर पिताले स्वयं बोलेर देखाउनुहुन्छ होइन? हामीले भन्छौँ नि, हिजोको दिनमा म धेरै कष्ट र जन्जालमा परेको थिएँ। त्यसै भन्नुभएको थिएन परमेश्वर पिताले, तिमी हिजोको दिनमा भेडा थियौ, म तिम्रो चरुवा बनेर म तिमीलाई चारैतिरबाट घेरेर मेरो महिमामा ल्याएको छु, मेरो द्वारमा तिमीलाई खडा गराएको छु, म ढोकामा द्वारमा पस्ने म द्वारपाल हुँ तिम्रो निम्ति। मैले लौ आज मैले तिम्रो निम्ति मैले द्वार खोलेको छु, तिमी मेरो भित्र आऊ, मेरो महिमा जाचा, मेरो महिमा तिमीलाई टक्राएको छु, तिमी मिठो भोजन गरेर खाऊ र अरूलाई पनि खिलाऊ भनेर परमेश्वर पिताले त्यसैको निम्ति आज हामीलाई आफ्नो शरणमा ल्याउनु भएको छ। आज हाम्रो दुःख कष्टलाई हटाउनु भयो, हामीलाई उत्साही बनाउनु भयो। भन्नुभएको छ, जसरी मैले तिम्रो दुःख कष्ट हटाएको छु, तिमीलाई उत्साही बनाएको छु, तिमीद्वारा म जगतमा काम गर्नेछु, तिम्रो मुखद्वारा हरेकलाई उद्धारको दर्शन महिमा प्रकट गराउनेछु, हरेकको शरीर अङ्गमा चङ्गाई गर्नेछु तिम्रो हातद्वारा भनेर परमेश्वर पिताले आज हामीलाई हैन कति प्रेम गर्नुभएको छ। आफ्नो सामर्थ शक्ति हाम्रो शरीर आत्मामा भरिदिनु भएको छ र हामीले सोचौँ मैले गरेर चङ्गाई गर्यो, यो गलत हो। परमेश्वर हिजोको दिनमा हामी मनुष्य थियौँ नि होइन? हिजोको दिनमा पनि त यही शरीर थियो, यही अङ्ग थियो, तर आत्मा हाम्रो थिएन। आत्मा हाम्रो दुष्टले भरिएको थियो, पवित्र आत्मा हामीसित टाढा थियो। किन हामी संसारको मोह मायामा फसेर बसेका थियौँ, परमेश्वर पितासित टाढा थियौँ होइन? जब हामीलाई दुःख कष्ट बाधा समस्याले घेर्दै आयो त परमेश्वर पिताले हामीलाई डिठ्याउनु भयो, अब मेरो सन्तान मेरो शरणमा आऊ भनेर आफ्नो गोदमा दाहिने बाहुलीमा हामीलाई उठाउनु भयो, सामर्थ शक्तिमा हामीलाई अगुवाई गरेर खडा भएर बोल्न सक्ने योग्यको बनाउनु भयो। त आज परमेश्वर पिताले कति खुसी आनन्दको जीवन दिनुभएको छ होइन? हामी निर्धक्क विश्वास साथ भन्न सक्छौँ, मैले जस्तो आनन्द पाएको छु तिमीले पनि पाउनेछौ। आऊ मेरो परमेश्वर पिताको महिमामा आऊ। मेरो परमेश्वर पिता द्वारपाल हुनुहुन्छ, द्वार खोलेर जब ढोका खोल्नुहुन्छ त मन्दिरभित्र तिमी पस्नेछौ त परमेश्वर पिताको महिमा देख्नेछौ। जीवन एकदम जीवन कुनै ग्रसित भए पनि तिम्रो जीवनमा उन्नति आशिष पाउनेछौ। रोगले ग्रसित छौ त जीवन चङ्गाई पाउनेछौ। जीवनको अर्थात् परमेश्वर पिताको सत्यताको वचन पाउनेछौ भनेर हामीले हरेक जनहरूलाई सुनाउँछौँ होइन, दुखी पीडितलाई सुनाउँछौँ। त उसमा विश्वास हुने नहुने त्यो पनि परमेश्वर पिताको योजना हो। परमेश्वर पिताले जसलाई चुन्नुहुन्छ उसको आत्मा स्वयं पवित्र भएर परमेश्वर पिताको प्यासी भएर कुनै न कुनै रूपमा उसले सुसमाचार नसुने पनि परमेश्वर पिताको महिमामा स्वयं जुट्छ र भन्छ, मलाई त परमेश्वर पिताले जुटाउनु भयो होइन। कसैले कसैलाई जुटाउनु पर्दैन, परमेश्वर पिताले स्वयं जुटाउनु भएको हुन्छ। हामी त एउटा माध्यम मात्रै हौँ कि परमेश्वर पिताले हामीलाई चलाउनु भएको छ। परमेश्वर पिताले त्यसै भन्नुभएको छैन, म तिमीलाई चलाउने छु र सारा संसारको रक्षा सुरक्षा म स्वयं तिम्रो हातद्वारा तिम्रो वाणीद्वारा गर्नेछु भनेर परमेश्वर पिताले स्वर्गमा यो वाणी गर्नुभएको थियो र पुस्तकमा लेखिएको छ परमेश्वर पिताको वचन होइन। आज परमेश्वर पिताले सम्पूर्ण जगतलाई आफ्नो सृष्टि गर्नुभयो होइन।
हरेक चिजको रचना गर्नुभयो, त यो मानिसलाई पनि त रचना गर्नुभयो कि होइन? हिजोको दिनमा परमेश्वर पिताले रचना गरेको शरीर थियो, तर पनि हामी कस्तो थियौँ? परमेश्वर पितालाई नपाउँदा हामी एकदम गिरेको, एकदम लाचार मानिस, एकदम पीडित भएको, एकदम लोभी, एकदम अन्धकारको दलदलमा फसेका थियौँ होइन? हामी परमेश्वर पितालाई चिन्न पनि हामी डराउँथ्यौँ। येशूको नाम सुन्ने बित्तिकै हामी थरथर काम्थ्यौँ। किन काम्थ्यौँ? उहाँको नाममा यति शक्ति छ। उहाँको नामले चाहिँ आज हामीले हरेकले जतिले पनि प्रार्थना गर्छौँ, के को लागि उद्धार पाएको छौँ, कसरी उद्धार पाएको छौँ? आखिरमा हामीले येशू मसीह गुरुद्वारा नै उद्धार पाएको छौँ नि। आज उहाँको नामले नै हाम्रो जीवनमा उद्धार, महिमा प्रकट, जे पनि समस्या छ हरेक चिज परमेश्वर पिताले दूर गर्नुभएको छ। आज उहाँको नाममा यति शक्ति छ, बल्ल त आज चिन्न पायौँ, बुझ्न पायौँ किन येशू मसीह गुरुलाई उहाँको नाम सुनेर हरेक मानिसहरू थरथर काम्ने गर्थे। किनकि उहाँको नाममा उद्धार रहेछ, उहाँको नाममा जीवन रहेछ, उहाँको नाममा महिमा रहेछ, उहाँको नाममा प्रेम रहेछ, उहाँको नाममा अनन्त जीवन रहेछ भनेर बल्ल आज चिन्न पायौँ होइन। त्यसैले मनुष्यहरू डराउँछन्, किन उसको आत्मा त दुष्टले भरिएको हुन्छ। त्यसै कारण येशूको नाम सुन्ने बित्तिकै थरथरी काम्छन्। जब येशूलाई पछ्याउन थाल्छन् नि त्यति प्यासी हुन्छन्, त्यो प्यास कहिले मेटिन्न, हाम्रो जीवनको अन्त्यसम्म पनि मेटिन्न। परमेश्वर पिताले त्यसै भन्नुभएको छैन, तिम्रो अघि लाग्ने, तिम्रो अघि लाग्ने, तिमी त्यसको प्यासी हुने छौ भनेर परमेश्वर पिताले बताउनु भएको छ। साँच्चै परमेश्वर पिता महान हुनुहुन्छ, जसको निम्ति हामी पछि लागेका छौँ नि उहाँले हामीलाई सत्य मार्ग, सत्य दर्शन गराउनुहुन्छ र बल्ल हामीलाई सत्यता जीवित वचन बोल्न सिकाउनुहुन्छ, सत्य वाणी बोल्न सिकाउनुहुन्छ, प्रेम गर्न सिकाउनुहुन्छ। दुश्मन शत्रुलाई पनि तिमीले प्रेम गर, तिमी भन्दा एकदम उच्च स्थानमा छ, तर पनि तिमी निचे नै भौ, ऊभन्दा तिमी सानो भौ, म तिमीलाई उच्च स्थानमा राख्नेछु। तिमीले आफूलाई कहिले पनि गर्वन्दिन नभन, तिमीले आफूलाई सबभन्दा सानो छु, मभन्दा गर्वन्दिन मेरो परमेश्वर पिता उच्च स्थान स्वर्गमा बस्नुहुने महान अनुकारी पिता केवल उहाँ मात्र हुनुहुन्छ भन्ने तिमीले वचन बन्द गर र तिमीलाई म त्यसरी नै चलाउने छु, तिमीलाई महिमा प्रकट गरेर देखाउने छु। हरेक जनको आत्मामा तिम्रो वाणी वचन स्वयं पवित्र आत्मा बनाएर मैले राख्ने छु र तिमीलाई उत्साही बनाउने छु भनेर परमेश्वर पिताले वचन गर्नुभएको थियो होइन? हिजोको दिन आज जुन समयमा हामीलाई परमेश्वर पिताले चुन्नुभयो, एकदम धेरै धेरै वचनहरू हामीसित परमेश्वर पिताले बाचा बन्धन गरेर आज परमेश्वर पिताले हामीलाई यस सत्सङ्गहरूमा जुट्ने, आत्माद्वारा बोल्न सक्ने, परमेश्वर पिताको महिमा प्रकट गर्न सक्ने, परमेश्वर पितासित घोडा टेकेर प्रार्थना बिन्ती गर्न सक्ने होइन, कसैलाई दुखी छ त चङ्गाई गर्न सक्ने, आफ्नो घर परिवार बिग्रेको छ त त्यसलाई एकदम संरक्षण गरेर राख्न सक्ने सामर्थ्य शक्ति सम्पूर्ण चिजमा परमेश्वर पिताले आशिष दिनुभएको छ। तब न हामीले गर्न सकेका छौँ होइन? नत्र भने हिजोको दिनमा पनि त सकिन्थ्यो होला नि गर्नलाई होइन? आफू रोगी थियो हस्पिटल किन धाउन पर्थ्यो, आफ्नो घरको परिवार बिग्रेको थियो किन रुन पर्थ्यो? किनकि त्यो दिनमा हामी एक्लो थियौँ, किन परमेश्वर पितासित टाढा थियौँ, त्यसैले एक्लो थियौँ। आज त परमेश्वर पिताले प्रेम गर्नुभएको छ। आज हाम्रो साथमा येशू मसीह गुरु स्वयं हाम्रो साथमा अङ्ग सङ्ग भएर हिँड्नु भएको छ। आज उहाँबाट नै हामीले जीवन पाएको छौँ, उहाँबाट नै परिवारमा आनन्द पाएको छौँ। छोरा छोरी, घर परिवार, शाखा सन्तान, आफ्ना आफन्ती सम्पूर्णमा परमेश्वर पिताले आशिष दिनुभएको छ होइन? त्यसैले हामीले कुनै पनि चिजमा हात राख्नु छ, परमेश्वर पिताले हामीलाई उत्साही बनाउनु भएको छ, किनकि हामीलाई कहिले पनि पिताले लज्जित हुन दिनुहुन्न। त्यसै भन्नुभएको छैन, म तिमीलाई लज्जितमा पार्ने छैन। त्यसैले परमेश्वर पिताको हामीले विश्वास गरेर जब कसैको शिरमा हात राख्छौँ भने हामीले होइन, हाम्रो पिताले राख्नु भएको, पिता यो तपाईँले गर्दा हुनुहुन्छ, म त हिजोको दिनमा पनि मनुष्य थिएँ, म मनुष्य नै हुँ पिता, तर मेरो आत्मा मेरो शरीर तपाईँ हुनुहुन्छ र तपाईँले गर्नुभएको छ पिता भनेर हामीले विश्वास गर्छौँ त हामीले कुनै पनि चिज मरेको रुखलाई पनि छुनुहोस् र हेर्नुहोस्, भोलि हेर्नुहोस् त हरियो भएर एकदम पातोमा हरियो भएर कति शीतलता दिन्छ। त्यस्तै परमेश्वर पिताको जीवित वचनले आत्मालाई आनन्द दिन्छ। धन्यवाद गर्छु परमेश्वर परमात्मा पितालाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। जति पनि परमेश्वर पिताको जीवित वचन, परमेश्वर पिताको जीवित वचन सदा सर्वदा जीवित नै छ र मेरो दिल दिमाग मस्तिष्कमा छापिदिइसक्नुभयो। यहाँ आउने आत्मिक जनहरूको हृदयमा पनि परमेश्वर पिताले एकदम एकदम उत्साही बनाउने जीवित वचन छापिदिइसक्नुभयो। हरेकलाई बोल्न सक्ने सामर्थ्य शक्ति दिइसक्नुभयो, हरेकलाई उत्साही बनाइदिइसक्नुभयो। यसै जीवित वचनले हरेकका समस्या जति पनि छन् पिता परमेश्वर हजुरको सन्तानहरू यो राज्यमा जुटेका छन्, जति पनि पीडा तकलिफ लिएर आएका छन् पिता परमेश्वरले फुटेका नातालाई पनि जुटाइदिइसक्नुभयो, दुखी पीडितलाई खडा हुने सामर्थ्य शक्ति दिइसक्नुभयो, अगुवाई बनाइसक्नुभयो, प्रेमको बाणी दिइसक्नुभयो, आत्मालाई सन्तुष्टि दिलाइदिइसक्नुभयो, हिँड्न नसक्नेलाई दरिलो हात पाउ बनाइदिइसक्नुभयो, दृष्टिमा कमी कमजोरीलाई पनि परमेश्वर पिताले दृष्टि पनि तेज हालिदिइसक्नुभयो। कुनै पनि कारणमा परमेश्वर पिताले अगुवाई बनाएर खडा गरेर हिँडाइदिइसक्नुभयो आफ्नो राज्यमा। धन्यवाद गर्छु परमेश्वर पितालाई, करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। उत्साहित जोरदार ताली।
सर्वशक्तिमान परमेश्वर पितालाई धन्यवाद गर्छु हृदयदेखि नै र उहाँलाई जोरदार ताली हृदयदेखि नै। र मैले सुसमाचार सुनेको मेरो साथीबाट र गरम चङ्गाई गरिदिनु भएको मेरो श्यामकुमारी म्याडमबाट र म यहाँ परमेश्वरको साथमा हिँडेको मेरो आफ्नै लागि हो। र के भन्नु, अनि म यहीँ भुवनसिंह मार्ग बस्छु। म यहाँ सचाइमा हिँड्न थालेको 3 वर्ष भयो र बिचमा म हिँड्न सकेन, सायद दुष्टले गर्दा सायद हिँड्न नसकेको होला। त्यसको लागि मैले पिता परमेश्वरसँग क्षमा मागिसकेको छु। र हिजो साँझ हाम्रो सङ्गठन थियो र उसमा मेरो एउटा साथी थियो, उसले मलाई भनेको थियो तैँले बुझेको जानेको कुरा तैँले गएर भन्दा राम्रो हुन्छ, परमेश्वर खुसी हुनुहुन्छ, तैँले मनमा गुम्साएर राख्दा राम्रो हुँदैन भनेर भन्नुभएको थियो। र मेरो सानो गवाई छ, अस्ति न मेरो बाबु साइकल चलाइरहेको थियो र लोटेछ अनि घुँडामा ठुलै काटेको थियो र म आत्तिएँ र के छ अरे बाबुलाई भने हिँड मेडिकल जाम छिटो, खुन गइसकेको छ भनेको थिएँ। त्यो बिचमा जाँदा जाँदा मलाई हस्पिटल मेडिकल पुग्न मनै लागेन र बिचबाट मलाई पिता परमेश्वरले फर्काइदिइसक्नु भयो, किनकि म उसको सन्तान हुँ र मेरो छोरो पनि उहाँका सन्तान हुँ। त्यसैले पिता परमेश्वरले अहिले मेरो छोराको त्यो घाउ पुरिसक्नु भएको छ, सन्चो भइसकेको छ। पिता परमेश्वरलाई धन्यवाद। र अस्ति मलाई फेरि रात्रै चिसो हुन्छ, चिसोमा खेल्नै हुँदैन र घाँटी एकदम दुखिरहन्छ, जहिले पनि टन्सिल भइरहेको छ। अस्ति नै जात्रै टाउको दुखेको थियो, के भन्छ घाँटी दुखेको थियो, सास फेर्न पनि एकदम गाह्रो भइरहेको थियो। अनि फेरि के भन्छ अरे थुक निल्दा पनि चिसो पानी त खानै नहुने, एकदम दुखिरहेको थियो। अनि मैले पिता परमेश्वरसँग मागेँ, ए पिता परमेश्वर, म तपाईँको सन्तान हुँ, तपाईँको सन्तानलाई घाँटी दुख्न हुँदैन है भनेर मागेको थिएँ। एकैछिनमा मैले तातो पानी खाएर फोको लाएँ त उठेर सन्चो भयो। पिता परमेश्वरलाई त्यसमा पनि धन्यवाद र जोरदार ताली। मलाई हिजो मेरो साथीले थोरै सच्चाइको वचन सुनाउनु भएको थियो, यहाँ मोबाइलमा पठाइदिएको छ, म थोरै पढेर सुनाइदिन्छु है, सबैलाई राम्रो भओस्। परमेश्वर पिताले भन्नुहुन्छ, सत्य कुरा के हो भने परमेश्वरको देह धारण पुरुष भए पनि महिला भए पनि त्यसले फरक पर्दैन। साँच्ची नै हामीलाई परमेश्वर पिता जे रूपमा आए पनि तर हामीलाई फरक पर्दैन, किनकि हामीले परमेश्वर पिताले म यस्तो रूपमा आएको छु, उस्तो रूपमा आएको छु, तिमीहरूलाई मैले केही गर्न सक्दिनँ भनेर परमेश्वर पिताले भन्नु हुँदैन, किनकि परमेश्वर पिता जे रूपमा आए पनि शक्ति त उसैमा छ, परमेश्वर पितामै हुनुहुन्छ, होइन त? हो नि, होइन? फेरि त्यसकारण फरक पर्दैन। उसले सत्यता व्यक्त गरेर मुक्तको काम गर्नु सक्नुहुन्छ। साँच्ची नै उसले जस्तो गरे पनि, राम्रो काम गरे पनि तर मुक्ति त गराएकै हुन्छन्, किनकि हामी उहाँका सन्तान हौँ, किनकि हामीलाई दुःख कष्टमा कहिले पर्न दिनुहुन्न उहाँले। त्यसैले हामीलाई उहाँले मुक्ति दिलाउनुहुन्छ र परीक्षामा पर्न कहिले दिनुहुन्न। र परमेश्वर पितालाई धन्यवाद। र देहधारी परमेश्वरको पुरुष हुनुहुन्छ भने मात्रै उहाँले परमेश्वरको काम गर्न सक्नुहुन्छ। साँच्ची नै परमेश्वर हुनुहुन्छ त परमेश्वरले काम गर्नुहुन्छ र हामीलाई पनि त्यही काम सिकाउनुहुन्छ। जे काम उहाँले सिकाउनुहुन्छ हामी त्यही काम गरेर अगाडि बढ्छौँ, नसुन्नेलाई पनि सुनाउँछौँ। आज कति बाढी आयो है, बाढी आयो, पहिरो आयो, तर पनि के छ अरे जहाँ खेतीपाती गरेर खाने किसानीहरूलाई त त्यही हो खाने, त्यही किसान गरेरै खाने हो, तर कतैबाट पनि आउँदैन तिनीहरूलाई। तर किनकि तिनीहरूले परमेश्वरलाई चिनेका थिएनन्, त्यसैले त तिनीहरूको सब खेतीपाती धान सम्पत्ति सब बगाएर लग्यो, किनकि तिनीहरूले परमेश्वरलाई चिनेका थिएनन्। परमेश्वरलाई धन्यवाद। फेरि मात्रै उहाँले परमेश्वरको काम गर्न सक्नुहुन्छ र उहाँ महिला हुनुहुन्छ भने उहाँले परमेश्वरको काम गर्न सक्नुहुन्छ भनेर मानिसहरूले विचार गर्नु हुँदैन। साँच्ची नै परमेश्वर पुरुष या महिलामा हुनुहुन्छ भनेर हामीले यो सोच्नु हुँदैन कि उहाँ महिलामा आउनु भएको छ, देह धारण रूप लिएर महिलामा आउनु भएको छ, तर परमेश्वरले जति काम उहाँले गर्न सक्नुहुन्न भनेर हाम्रो मनमा कहिले पनि उब्जानी गर्न हुँदैन। किनकि महिलामा होस् या पुरुषमा होस्, तर काम त एउटै हो, परमेश्वरले गर्ने काम एउटै हो। परमेश्वरलाई धन्यवाद। र काम गर्न सक्नुहुन्छ र यसरी विचार गर्नु पर्छौँ र आज्ञानी कुरा हो। आज हामी सबै पुरुषहरूले गर्ने सक्ने जुनसुकै काम महिला पनि गर्न सक्छ। साँच्ची नै हामीले जुनसुकै पुरुषले काम गरे पनि महिलाले पनि अगाडि बढेर त्यही काम गर्न सक्नुहुन्छ। जसरी अब मानव पुरुषले अहिले जे काम पनि पुरुषले त अगाडि नै महिलाले नसक्ने काम त पुरुषले नै गरेका हुन्छन्, त्यही पनि के भन्छ र महिला कहिले पछाडि हट्दैन। पुरुषले गरेको काम पनि महिलाले यही भन्छ कि मैले पनि त्यही काम गर्न सक्छु। र परमेश्वरलाई धन्यवाद। पुरुषहरूले अन्तिम दिन क्षेत्र बन्न सक्छ भने महिला पनि बन्न सक्छ। साँच्ची नै पुरुषले मैले यो गर्न सक्छु, तैँले त्यो गर्न सक्छस् भनेर महिलालाई भन्यो भने महिलाले पनि भन्ने गर्छ कि मैले यो तैँले भन्दा बढी त्यो काम गर्न सक्छु। परमेश्वरले यही भनेर भन्नुहुन्छ। परमेश्वरलाई धन्यवाद। पुरुषहरूले राष्ट्र पनि बन्न सक्छ भन्ने महिलाहरू पनि बन्न सक्छ। पुरुषले व्यवस्था चलाएर जीविकोर्जना गर्न सक्छ र महिलाहरूले पनि व्यवस्था गर्न सक्छ, चलाएका जीवित कोणमा गर्न सक्छ। यी तत्काली महिलाहरू पुरुषहरू भन्दा कम क्षमता छैनन्। साँच्ची नै महिलाहरू कुनै पनि चिजमा पछाडि पर्दैन र पुरुषभन्दा कम कहिले हुन सक्दैन। परमेश्वर पितालाई धन्यवाद। त्यस भए किन देहधारी परमेश्वर रूप मात्रै हुन सक्नुहुन्छ, महिला हुन सक्नुहुन्छ। सर्वशक्तिमान परमेश्वरलाई हेर्नुहोस्, जसले धेरै सत्यता व्यक्त गर्नु भएको छ र त्यस काम गर्नु भएको छ। के महिला भनेको कारण परमेश्वरको काममा बाधा पुगेको छ त? परमेश्वरलाई धन्यवाद। साँच्ची नै परमेश्वरले जे काम गरे पनि महिला या पुरुष दुवैलाई बराबर गर्नुहुन्छ। महिला पुरुष बराबर गर्नुहुन्छ। तर परमेश्वर जन्मिनु भयो चीनमा सानो मुसी, आफ्नो परमेश्वरले आफ्नो सन्तानलाई चीनमा पठाइदिनु भयो, किनकि चीन एकदम दुष्ट थियो, कसैले पनि त्यहाँ कसैलाई गरेर खान दिनु हुन्थेन, जसले पनि मारकाट गर्ने पिटपाट गर्ने, कहिले पनि राम्रोसँग गरेर खान कहिले दिन्थेन। त्यसैले परमेश्वरले स्वयं चुनेर येशू मसीहलाई चीनमा जन्म दिनुभयो। त्यसैले त आज चीन कति आनन्द छ, पहिला कस्तो थियो अहिले कस्तो छ। त्यसैले भन्नुभएको छ, म चीनमा जन्म लिएँ त, तर सबैलाई मैले आफ्नो सन्तान मानेको छु, म तिनीहरूको मात्रै सन्तान होइन, म सबैको परमेश्वर हुँ। त्यसैले मैले सबैलाई माया गर्छु, सबैलाई बराबरी गर्छु। पिता परमेश्वरलाई धन्यवाद। पिता परमेश्वरले मलाई यति नै वचन दिनुभयो, उहाँलाई धन्यवाद गर्न चाहन्छु हृदयदेखि नै। यहाँ आउने परमेश्वरका सन्तानहरूलाई मेरो हृदयदेखि नमस्कार र परमेश्वरलाई हृदयदेखि नै जम्मैले जोरदार ताली बजाइदिनु। धन्यवाद।
जोरदार ताली। यो अँध्यारो ठाउँमा उज्यालो ज्योति छर्नु भएको कृष्ण सरको परिवारलाई पनि परमेश्वर पिताले आशिष बसाइसक्नु भइसक्यो। पितालाई फेरि पनि जोरदार ताली। र यहाँ भएको सम्पूर्ण आत्मीयजनलाई मेरो नमस्कार। र समय पनि छैन है, मैले परिचय पहिले दिइसकेँ, समय छ यहाँ। मैले परिचय पहिले दिइसकेँ है। र मैले गवाई प्लस वचन भन्न गएको छु है। मेरो गवाई परमेश्वर पिताले मेरो जीवनमा धेरै ठुलो गवाई मलाई पस्किनु भएको छ है। मेरो गवाई भन्दा अस्ति मलाई शिक्षाको भोलिपल्ट मङ्गलबारको दिन है, मलाई एकदमै हालत आयो है। मलाई एकदमै घाँटी सिल्का हान्ने दुख्ने अनि छाती सिल्का हान्ने दुख्ने, बेसरी बिहान बिहान म उठेँ, बिहान उठेँ अनि एकदम हल्का हल्का दुखिरहेको छ, घाँटी दुखिरहेको थियो। मैले झन् एक्सर्साइज गरेँ कि, मैले एक्सर्साइज गरेर निको हुन्छ भनेर एक्सर्साइज गरेको त मलाई झन् धेरै एकदमै घाँटी सिल्का हान्ने दुख्ने भएर म त बेसरी रोएँ। हेर्नु सहनै नसकेर मलाई त केही गर्ने हलचल गर्नै नहुने, मलाई हलचल गर्नै नहुने, यता फर्किन नहुने, उता फर्किन नहुने, यस्तो गर्न त्यस्तो गर्न केही नभएर म त बिहान बिहान बेसरी रोएर छटपटे, म कहाँ जाऊँ के गरौँ, म भर्खरै मर्छु कि जस्तै मलाई एकदमै हालत आयो है। बेसरी हालत आयो, बेसरी हालत आएर अनि हाम्रोले त्यहाँदेखि चङ्गाइदिनु भयो, हाम्रो श्रीमानले चङ्गाइदिनु भयो मलाई। अनि चङ्गाइदिनु भयो, अनि चङ्गाएपछि अनि मैले पनि पिता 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 भनेको छु, रोएछु है। म सिधै सानोतिनो बिरामी हो, म रुँदैन कहिले पनि, मलाई हाँस्नु, म सिधै नरुने मान्छे हो कि है। त्यतिखेर त म एकदमै सहनै नसकेर एकदम बेसरी रोएँ, एकदम घाँटी सिल्का हान्ने दुख्ने, एकदमै कस्तो भयो कि म त्यो सहनै नसक्ने दुखाइ भयो कि मलाई त्यस्तो भयो। अनि हाम्रोले अनि चङ्गाउनु भयो, अनि चङ्गाउनु भयो। मैले पिता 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 भने एकदमै पिताको नाम मैले मनमा एकदमै पिता पिता भनेर चिच्याउँदै रुँदै गरेको छु म। अनि त्यहाँ हाम्रोले चङ्गाइदिनु भयो, अनि चङ्गाउनु भयो, अनि चङ्गाएर भ्याउनु भयो। अनि त्यसपछि पनि म रुँदैछु, चिच्याउँदैछु, रुँदैछु, चिच्याउँदैछु। हाम्रो पनि आत्तिएर सबै घरको परिवार आत्तिएर के भन्नुभयो, जा जा त हस्पिटल लगेर जाऊ, तिमी हस्पिटल जाऊ, चेक गराऊ एकचोटि, केही पनि हुँदैन, जाऊ भनेर भन्नुभयो। अनि मैले भने नाइ, म जाँदै जान्न, म मरे नि पिताकै हातमा मर्छु, बाँचे नि पिताकै हातमा बाँच्छु म, किनकि म पिताको सन्तान हो, मलाई विश्वास छ मेरो पिताले निको पार्नुहुन्छ, म जाँदै जान्न। डक्टर बनाउनु त ईश्वरले नै हो, त उहाँ जस्तो ठुलो त डक्टर छैन, उहाँले नै निको पार्नुहुन्छ, म जाँदै जान्न, म मरे नि मर्छु, म मरे नि परमेश्वरकै हातमा मर्छु, बाँचे नि परमेश्वरकै हातमा बाँच्छु भन्दै रुँदै चिच्याउँदै एकदमै खप्नै नसक्ने भएँ। अनि त्यसपछि भित्र गएँ, अनि त्यहाँदेखि चङ्गाइसकेपछि अनि आराम गर त भन्नुभयो। म भित्र गएँ, अब म सुत्न पनि मिलेको छैन, मलाई सुत्न नि मिल्दैन, उठ्न नि मिल्दैन, घोप्टी चेप्टी केही गर्नै मिलेको छैन मलाई होइन। यस्तो गर्छु यो सिल्का हान्छ, यस्तो गर्छु, यस्तो सिल्का हान्छ, यस्तो गर्छु, यस्तो सिल्का हान्छ, एकदमै रुँदै चिच्याउँदै गरेँ म होइन। अनि त्यसपछि म पिताको प्रार्थना गरेँ, बेसरी प्रार्थना गर्ने अनि अन्य भाषा बोल्ने बेसरी गरेँ कि, बेसरी अन्य भाषा बोल्ने अनि प्रार्थना गर्ने गर्दा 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 त मलाई एकदमै निको भयो, हलचङ्ग परमेश्वर पिताले बनाउनु भयो होइन। हाम्रो परमपिता परमेश्वर यति महान हुनुहुन्छ हेर्नु त होइन। यस्तो परानै फुकिन लागेको अवस्थामा पनि होइन परमेश्वर पिताले बचाउनु भयो है। यति ठुलो गवाई परमेश्वरले दिनुभयो कि होइन। परमेश्वरले म यस्तो सायद म परमेश्वरलाई नचिन्थेँ भने अहिले सायद म रहन्थेँ या रहन्थेन, या अहिलेसम्म मलाई हस्पिटलको बेडमा हुनुपर्थ्यो होला होइन, परमेश्वरलाई नचिन्थेँ भने होइन। तर हाम्रो महान परमेश्वर पिता हेर्नु त यति महान हुनुहुन्छ है, यति महान हुनुहुन्छ कि म त्यस्तो अवस्थामा पनि मेरो पिताले मलाई बचाउनु भयो है। म बेसरी अन्य भाषा बोल्ने अनि प्रार्थना गर्ने, रुँदै प्रार्थना गर्दै अन्य भाषा बोल्दै गरेँ त मेरो आस्ते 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 पिताले यस्तो निको पार्नुभयो कि काँडा गडेको काँडा निकाल्दा कस्तो सन्चो हुन्छ नि होइन, त्योभन्दा पनि बढ्ता मलाई एकदम चङ्गा बनाउनु भयो कि पिताले, यति चङ्गा बनाउनु भयो होइन। म उठेर अनि पछि एकदम धन्यवाद दिएँ, पिता हजुर त महानै हुनुहुन्छ, सायद म यतिखेर हजुरको शरणमा नआउँथेँ भने, मैले नचिन्थेँ भने मेरो अवस्था के हुन्थ्यो है। तर हजुर यति महान हुनुहुन्छ, हजुरले मलाई नयाँ जीवन दिनुभयो, मलाई बचाउनु भयो भनेर पितालाई धन्यवाद गरेँ है। यति महान पिता हुनुहुन्छ हाम्रो। अनि
त्यसपछि अनि एकदम राम्रो भयो। अनि बिहान त्यस्तो भयो, अनि निको भयो। त्यसपछि दिनभरि काम गरेँ म है, दिनभरि काम गरेँ। अनि त्यसपछि दुई चार दिन फेरि हिजो पनि मलाई हल्का हल्का त्यस्तै भएको थियो। अनि फेरि सरले मलाई चङ्गाइदिनु भयो, एकदमै निको, म एकदमै भलचङ्ग भएँ कि, एकदमै चङ्ग भएँ म। अनि मेरो अर्को गवाई छ होइन, मेरो भाइले अस्ति एक वर्ष पहिला है, मेरो भाइले कागजपत्र भन्दै थिए, अनि त्यसमा पासपोर्ट रहेछ, मलाई थाहा भएन। अनि त्यहाँ पासपोर्ट त्यो निकालेर मैले अब कहाँ राखेको रहेछु मलाई याद पनि भएन, एक वर्षको कुरा अहिले है। अनि त्यहाँदेखि पासपोर्ट, अनि त्यसपछि त्यो पासपोर्ट अहिले बल्ल चाहियो हेर्नु न, मैले त्यो कहाँ राखेको छु मलाई याद छैन है। अब त्यो कहाँ राखेको जस्तो याद अलिअलि छ, अरू याद छैन। अब मलाई यहाँ अहिले त्यो पासपोर्ट मलाई चाहियो, मलाई कि पासपोर्ट चाहियो, मलाई कि बनाइदिनु पऱ्यो, एक हप्ताभित्र बनाइदिनु पऱ्यो, 30-40 हजार लाग्छ अरे पासपोर्ट बनाउन, मलाई चाहियो कि भनेर अनि मलाई बनाइदिनु भनेर जुन चाहिँ पासपोर्ट भएको मान्छेले एकदम दबाब गर्यो कि मलाई होइन, दबाब गरे। अर्कैको पासपोर्ट है मेरो होइन, अर्कैको पासपोर्ट ल्याएर मेरो भाइले मलाई दियो, मैले राखेको, तर मलाई पासपोर्ट भन्ने थाहा भएन, कागजपत्र भन्ने थाहा भयो, पासपोर्ट भन्ने थाहा भएन। त्यतिखेर लैदेऊ भन्दा पनि मैले बिर्सेँ, त्यो ख्यालै भएन र उनले पनि नलगाएको, मैले पनि नलगाएको। अहिले एकदम अचानक उसले मलाई दबाब गर्यो, मैले त्यो कहाँ राखेको छु मलाई थाहा छैन, एक वर्षको कुरा हेर्नु न है। अनि त्यसपछि मलाई त टेन्सन त जस्तो सांसारिकमा जस्तो त टेन्सन त त्यस्तो खासै हुँदैन होइन, परमेश्वरको सन्तान हो, एकदम ढुक्क मनै हुन्छ होइन। तर ढुक्क मन त छ, तर हामीलाई छिनछिनमा हामीलाई शैतानले एकदम अलिक थोरै भए पनि टेन्सन दिन खोज्छ होइन। अनि त्यसपछि एकछिन उसले फोन गर्दछ, मलाई थोरै टेन्सन हुन्छ। अनि ला मैले कहाँ राखेँ भनेर अस्ति एक दिन त म पुरा बोराहरूमा कता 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 हाम्रो श्रीमानले पनि केही पोकापोकी देखेँ भने या गाडीमा लगेर फालिदिने या पोको बाँधेर उता कुना फालिदिने, त्यस्तो गर्नुहुन्थ्यो कि। अनि मैले कतै पनि हातमा त्यो कुना फालिदिनु भयो कि गाडीमा लैदियो कि भनिछु म, त्यही याद आउँछ मलाई, अरू केही नै। त्यही पनि पितासँग म राम्रोसँग पितासँग कनेक्टै भएन कि म, त्यो पनि अब शैतानले मलाई चलाउनलाई होला, दुःख दिनलाई होला है, पिताको मैले त्यति ध्यान दिएन कि। अनि त्यहाँदेखि त लास्टको दिन त उसले के भन्यो, ल मलाई है रुयो कि त्यो पासपोर्ट भएको मान्छे त्यसरी रुयो, मेरो अवस्था यस्तो, मलाई एकदम कमजोरी छु, मैले यो बनाउने अवस्था मेरो छैन, म यस्तो छु, तिमीहरूले मेरो जिन्दगी बर्बाद गर्यो, एकदम त्यसरी रुयो कि उता होइन। रुँदाखेरि मेरो मनमा यस्तो गऱ्यो कि ओहो बिचरा एउटा दुःखी पीडित मान्छे होइन, म त पिताको सन्तान हो, कसैको दुःख आँसु मैले देख्न नसक्ने मान्छे हो होइन। म मेरो आत्मा त परमेश्वरको आत्मा, मैले वचन खाएको, परमेश्वरको वचनमा चलेको म होइन, म त त्यस्तो त म त्यो उसलाई त मैले दुःख पार्नु हुँदैन भनेर अनि एकदम पितासँग प्रार्थनामा मागेँ कि मैले होइन। साँझ पनि अन्य भाषामा पिता त्यो दुःखी पीडितलाई त हजुरले रुवाउनु हुँदैन होइन, रुवाउनु हुँदैन, उसको त जे जे थियो त्यो त एकदम सामुने पिताले ल्याइदिइसक्नु भयो, हराएको भए पनि त्यो खोजेर ल्याइदिइसक्नु भयो र नहराएको भए पनि यहीँ कतै भए पनि पिताले त्यो खोजेर राखिदिइसक्नु भइसक्यो। पिता मैले अब खोज्दा त त्यो भेटाउनै पर्छ भनेर राति अन्य भाषामा मागेँ, अनि बिहान पनि प्रार्थनामा मागेँ कि मैले मागेँ। अनि साँझ फेरि प्राय के अरे अन्य भाषामा पनि मागेँ। अनि त्यहाँदेखि हाम्रो सबै परिवारले माग्यो होइन, पिताको अन्य भाषामा माग्यो। अनि मागेर सबै बिहान सबै खोजेको भेटाएन। अनि त्यहाँ अनि बल्ल पितालाई मैले प्रार्थनामा गरेँ नि त, पितालाई बल्ल अप्नाएँ कि पितालाई अप्नाएर एकदम प्रार्थनामा मागेँ। मागेपछि त अनि मलाई खोजौँ खोजौँ लाग्यो, अब त्यो पिताले देखाइदिन होला है। अनि भित्र बाहिर बिहान सब बाहिर पुरा खोजेँ, अनि साँझ प्रार्थनापछि अनि अन्य भाषापछि पुरा खोज्न मन लाग्यो, अनि खोजेँ है, दराजमा पुरा कपडा खोलेर पुरा निकालेर खोजेँ। अनि दुई तिनवटा दराजमा खोजेँ भेटेन, बाक्साहरूमा खोजेँ भेटेन, यताउता खोजेँ भेटेन। अनि त्यहाँ पिता यो त यहीँ नै छ, मलाई विश्वास छ पिता, हजुरले त जहाँदेखि भए पनि खोजेर यहीँ राखिदिनु भएको छ भनेर मैले पितासँग माग्दै खोजेँ। खोज्दा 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 त ठ्याक्क अगाडि पिताले भेटाइदिनु भयो। यसमा पनि पितालाई जोरदार ताली होइन। हाम्रो परम पिता परमेश्वर यति महान हुनुहुन्छ है, हामीले सोच्दै नसोचेको हामीमा होइन, मनुष्यमा असम्भव चिज परमेश्वर पिताले सम्भव गरेर देखाउनु भएको छ है। हाम्रो यति महान पिता हुनुहुन्छ होइन, पिता हाम्रो परमेश्वर परमेश्वर यति महान हुनुहुन्छ होइन, हामीलाई कहिल्यै पनि लाजमा पार्नुहुन्न, हामीलाई कहिल्यै पनि कसैको नजरमा झुक्ने बनाउनुहुन्न होइन। मैले माग्न पनि यस्तै गरेर मागेको थिएँ, पिता कि म कसैको नजरमा झुक्नु मलाई बनाउनु हुँदैन हजुरले होइन, कसैको सामुने मलाई लाजमा पार्नुहुन्न। मलाई विश्वास छ कि हजुरले त्यो पासपोर्ट त खोजेर राखिदिइसक्नुभयो भने म त्यस्तै जस्तो गरेर मागेको थिएँ होइन, त्यस्तै गरेर परमेश्वर पिताले मलाई अहिले कसैको नजरमा झुक्ने बनाउनु भएन होइन। पितालाई यसमा पनि फेरि पनि जोरदार ताली है। हाम्रो पिता यति महान हुनुहुन्छ होइन, हामीले गर्न नसक्ने काम परमेश्वर पिताले गरेर देखाउनु भएको छ होइन। हामी पहिला परमेश्वरलाई नचिन्थ्यौँ भने हामीलाई सायद पासपोर्ट बनाउनु पर्थ्यो होला, पैसा खर्च गर्नु पर्थ्यो होला होइन, कति झगडा हुन्थ्यो, लडाइँ हुन्थ्यो, सायद के के हुन्थ्यो होला होइन। तर पनि हेर्नु हाम्रो महान परमेश्वर पिताले एकदम हाँसी हाँसी खुसी खुसी होइन परमेश्वर पिताले हाम्रो काम गरेर देखाउनु भएको छ। तर त्यो बहिनी होइन मसँग कति रोएर रिस, कति रिस देखाए, तर हामी त परमेश्वरको सन्तान, रिस भने मलाई एउटा पनि उठेन। मलाई त दया लाग्यो, ऊमाथि माया लाग्यो है, यति माया लाग्यो, यति माया लाग्यो कि होइन मैले सम्पूर्ण मेरो मनमा भएको कुरा परमेश्वरलाई भने कि भन्दाखेरि परमेश्वर पिताले स्वयं मेरो मनको इच्छा पुरा गरिदिनु भयो। र परमेश्वर पिता यति महान हुनुहुन्छ होइन कि हामी परमेश्वर पितालाई नचिन्दा त हामी सानोतिनो कुरामा पनि अरूसँग रिसाउने, झगडा गर्ने, नराम्रो सोच, नराम्रो विचार हामी हुन्थ्यौँ होइन। जसलाई पनि नराम्रो दृष्टिले हामीले हेर्न पर्थ्यो कि हेर्थ्यौँ हामीले होइन। तर अहिले परमेश्वर पिता यति महान हुनुहुन्छ है। र मेरो गवाई सम्पूर्णलाई दबाई भइसक्यो, अनुग्रह शान्ति छाइसक्यो होइन। मेरो चाहत त यस्तै परमेश्वरको योजना अनुसार काम गरेर हिँड्ने होइन, सुसमाचार नसुनेकालाई सुसमाचार सुनाउने, सत्सङ्ग घरसम्म ल्याउनेलाई आउनेलाई ल्याउने, नआउनेलाई प्रार्थना गर्ने होइन। मेरो यही नै मेरो चाहत छ। र ठाउँ ठाउँमा गएर सत्सङ्ग घर खोल्ने र लिडर भएर हिँड्ने मेरो चाहत छ। त्यो पनि परमेश्वर पिताले पुरा गरिदिइसक्नु भइसक्यो है। म वचन परमेश्वर पिताले मेरो मनमा जे जति वचन राखिदिनुहुन्छ म त्यति भन्न गएको छु है। समय छैन, समय सबैलाई दिनु पर्यो होइन। समयमै हामीले परमेश्वरको काम गर्नुपर्छ। ए मेरो अर्को गवाई पनि अहिले आयो है। मेरो बाख्रा पनि हिजो एउटा बाख्रा पालेको छु है, रहर लाएर पालेको। अनि बाख्रा पनि बिहान बिहान बिचरा उता बिहान बिहान खोरमै मन्ट बटार्दै प्या प्या गर्दै एकदम करायो कि, एकदमै करायो, बिहान बिहान एकदम करायो। अनि त्यहाँदेखि मन्टो बटार्दै कराउँदै गयो बिचरा। अनि त्यहाँदेखि त्यसलाई मैले गएर अनि हात राखेर चङ्गाइदिएँ। अनि चङ्गाइदिएको त उसको त्यो मन्टो बटार्न पनि सन्चो भएर त्यो कराउनु पनि सन्चो भयो। हाम्रो महान पिता यति महान हुनुहुन्छ होइन, यति शक्तिशाली हुनुहुन्छ। हाम्रो जीवनमा हरेक कामहरू परमेश्वर पिताले गर्नुहुन्छ होइन। र परमेश्वर पिता हाम्रो यति महान हुनुहुन्छ। हेर्नु त, हामी यो परमेश्वरलाई पितालाई नचिन्दाखेरिसम्म होइन हामीले हरेक कुरा कि लामाकामा जानु पर्थ्यो कि डक्टरकोमा नगई हाम्रो जीवनमा काम हुन्थेन भने अहिले परमेश्वर पिताले स्वयं हामीलाई डक्टर बनाउनु भएको छ, हामीलाई लामा बनाउनु भएको छ। हो कि होइन भन्नु त? हाम्रो समस्या, हाम्रो घरमा जे पनि समस्या आएको छ भने त्यो परमेश्वर पिताले छिनमै त्यो समस्यालाई हटाइदिइसक्नुहुन्छ र उद्धार गर्नुहुन्छ होइन। यति महान परमेश्वर पिता हुनुहुन्छ। हाम्रो महान परमेश्वर पितालाई करोडौँ करोडको धन्यवाद छ येशू मसीहको नाउँमा होइन। परमेश्वर पिता यति महान हुनुहुन्छ। हाम्रो परमेश्वर पितालाई कसैले पनि नभुल्नुहोला होइन। परमेश्वर पितालाई मागेर पनि पुगेन भनेर हजुरहरूले मन सानो नबनाउनु होला। हाम्रो महान परमेश्वर पितालाई हामीले एकदम आत्मैदेखि विश्वास गरेर होइन, परमेश्वरको वचनद्वारा काम गरेर परमेश्वरको वचनद्वारा तपाईँहरू हिँड्नु भएको छ भने तपाईँहरूको जीवनमा धेरै कामहरू बन्छ होइन। किनकि मैले पनि स्वयं जाँचेर हेरेको छु, तपाईँहरूले पनि एकचोटि जाँचेर हेर्नु। कसैको जीवनमा काम बनेको छैन भने हजुरहरूले जाँचेर हेर्न सक्नुहुन्छ होइन। के जाँचेर हेर्नुहुन्छ भने मनलाई पवित्र बनाउनु होइन, मनलाई पवित्र बनाउनु, कसैको लागि नराम्रो नसोच्नु, नराम्रो नभन्नु, नराम्रो नगर्नु होइन। र एकदमै एउटा बच्चाको जस्तै मन बनाउनु होइन। जस्तो एउटा बच्चालाई, सानो हुँदैन, एकदम अन्जान हुन्छ नि, उसले कसैको लागि सोचेको हुन्न, ऊ आफ्नो लागि पनि सोचेको हुँदैन कि उसलाई त थाहा हुँदैन केही कुराको, त्यसलाई सिर्फ एउटा भोकको थाहा हुन्छ, अरू केही थाहा हुँदैन होइन। त्यति कुरा त्यस्तै हामी अन्जान हुनुपर्छ, एकदम अन्जान एउटा बच्चा जस्तो हामी भएर परमेश्वरको काम गरेर हिँड्यौँ भने हामीले जे माग्छौँ त्यो पुग्छ कि होइन। जाँचेर हेर्नु तपाईँहरूले पनि एकचोटि त्यस्तै बनेर हेर्नु त, एकचोटि परमेश्वरको वचनद्वारा चलेर हेर्नु त तपाईँको जीवनमा कति काम हुन्छ होइन। मैले पनि पहिला पहिला भन्थेँ, पहिला पहिला कहिलेकाहीँ मागेको पुग्दा त मलाई खुसी लाग्थ्यो भने कहिलेकाहीँ मागेको पुग्दै नपुग्ने, किनकि ममै गल्ती रहेछ त कसरी परमेश्वर पिताले त्यो कुरा पुरा गर्नुहुन्छ होइन। के गर्थेँ मैले भनेपछि पहिले पितालाई त माग्थेँ कि अर्कालाई मैले नराम्रो सोच्थेँ, यो फल्ना त यस्तो, ढेस्का त यस्तो, यो त यस्तो उस्तो, एकदम नराम्रो कुराहरू मनमा सोच्थेँ, नराम्रो उसलाई भन्थेँ मैले होइन। र मेरो जीवनमा कामै बनेको थिएन होइन। अहिले मैले त्यो कुरा सब छोडिदिएँ कि मेरो सामुने मलाई नराम्रो सोच्ने मेरो शत्रु आए पनि, आएर केही भन्छ भने पनि म त्यसलाई केही भन्दिनँ। उसको लागि मैले परमेश्वरसँग आशिष माग्छु। अहिले उसको लागि मैले राम्रो कुरा माग्छु कि मैले उसको लागि परमेश्वरसँग मैले राम्रो कुरा माग्छु। त्यसकारण परमेश्वर पिताले मलाई आशिष दिनुभएको छ, मैले मागेको कुराहरू पुगेको छ, मेरो रोग शोक सबै हटेर गएको छ होइन, मेरो जीवनमा खुसी आएको छ। किन? किनकि हामीले आफ्नो लागि भन्दा उसको रोग त फालिसक्नु भइसक्यो, उसको दुःख कष्ट त हटाइदिइसक्नु भइसक्यो, उसलाई राम्रो लाइनमा ल्याइसक्नु भइसक्यो, उसलाई सुधारिसक्नु भइसक्यो। किनकि हामीले अरूको लागि माग्ने होइन, जति हामी अरूको लागि भलो सोच्छौँ, राम्रो गर्छौँ त त्यति परमेश्वर पिताले हाम्रो लागि गर्नुभएको हुन्छ। हामीले उसको लागि मागेका छौँ भने परमेश्वरले हाम्रो लागि दिनुहुन्छ होइन। त्यस्तै सोचेर हजुरहरू सम्पूर्णले पनि त्यस्तै गर्नु होइन। मैले त परमेश्वर पितालाई जाँचेर हेरिसकेको छु, तपाईँहरूले पनि एकचोटि जाँचेर हेर्नु, तपाईँको जीवनमा पनि धेरै प्रगति उन्नति परमेश्वर पिताले बर्साउनुहुन्छ र तपाईँका इच्छा आशंका जे पनि छ त्यो पुरा गरिदिनुहुन्छ। रोग शोक जे पनि छ परमेश्वर पिताले फालिदिएर हजुरलाई निरोगी बनाएर राख्नुहुन्छ होइन। धेरै जनहरूमा त्यस्तै गुनासो आउँछ होइन कि मलाई खै मेरो रोगै निको भएन, मैले मागेकै पुगेको छैन होइन, मैले जति पनि परमेश्वर परमेश्वर भनेकै छु, रात दिन मानेकै छु, वचन सुनेकै छु, मैले गवाई भनेकै छु, म रात दिन उहाँकै नाम लिएकै छु, तर पनि मलाई निको भएन, तर मैले मागेको पुगेन भन्नुभएको छ। किन त्यो भने हजुरले त्यो मुखमा मात्रै भन्नुभएको छ, तपाईँले आत्मादेखि परमेश्वर आफैलाई थाहा हुन्छ कि मैले कति परमेश्वर पितालाई मानेको छु भन्ने कुरा आफैलाई थाहा हुन्छ कि तपाईँको जीवनमा जति काम हुँदै जान्छ तब तपाईँले कि मैले परमेश्वरलाई विश्वास तरिकाले मागेको रहेछु भन्ने आफैलाई विश्वास हुन्छ होइन। जब तपाईँको जीवनमा काम बनेको छैन भने कि म त बाहिर मात्रै रहेछ ईश्वर मान्ने, मेरो आत्माले मानेको रहेछ भनेर हजुरहरूले विश्वास गर्नुहुन्छ। किनकि परमेश्वर पितालाई एकदमै सच्चा मनले मान्नुभयो भने परमेश्वर पिताले हामीलाई कहिले पनि निराश बनाउनुहुन्न, कहिले पनि हामीलाई दुखी बनाउनुहुन्न, कहिले पनि कसैको नजरमा हामीलाई झुकाउनु हुँदैन होइन। त्यही भएर परमेश्वरमाथि एकदमै विश्वास तरिकाले काम गर्नु, परमेश्वरको वचनद्वारा चलेर काम गर्नु होइन। र हजुरहरू धेरैले यहाँ सत्सङ्गमा आउनुहुन्छ है, त्यसपछि आधै यसो प्रार्थना गरेर एउटा दुईटा भजन गाउन बित्तिकै घर जान्छु घर जान्छु, यो बित्छ त्यो बित्छ, हरेक तपाईँहरूको बहाना धेरै हुन्छ है। यो बहाना नबनाउनु है। तपाईँ जीवनमा जति बहाना बनाउनुहुन्छ तपाईँको जीवनमा त्यस्तै बहानाहरू चलिरहन्छ, जिन्दगीभरि चल्छ। तपाईँको कहिले काम पनि पुरा हुँदैन, तपाईँको होइन कहिले रोग पनि पुरा सन्चो हुँदैन होइन। हजुरलाई त्यही चल्ने बाटो मात्रै हुन्छ, तपाईँलाई आउने जाने काम मात्रै हुन्छ, तपाईँको जीवनमा काम बन्न सक्दैन। त्यही भएर तपाईँले यस्तो तपाईँको मनमा खालि म घर जान्छु, मलाई यो काम भयो त्यो काम भयो भनेर तपाईँलाई धेरै आतुरी हुन्छ भने त्यो यस पहिल्यै 2-4 दिन पहिल्यैदेखि प्रार्थनामा माग्नु परमेश्वरसँग, हे पिता मलाई त मेरो घरमा म तपाईँको शनिबारको दिन म महिमा गर्न आउने दिन मेरो घरमा कुनै कामै हुनुहुन्न पिता, मलाई रोकछेप त्यसैले गर्नै हुँदैन कि म 10 बजे हजुरको 10 बजे भन्दा पहिल्यै हजुरको प्रार्थना बेचमा म आइसकेँ र म दिनभरि हजुरको कार्यक्रम भ्याएर म घर गइसकेँ, मेरो जस्तो काम पनि पिता हजुरले गरिसक्नु भइसक्यो, म त हजुरको काम गर्न बसेको छु भनेर ढुक्कै तरिकाले पिताको काम गरेर हिँड्नु। सचमुच तपाईँको काम त उहाँ घरमा भइसकेको हुन्छ, हैन, भइसकेको हुन्छ। या त तपाईँ आफै यहाँ कार्यक्रम भ्याएर गएर पिताको काम, उहाँ आफ्नो घरको काम पनि तपाईँलाई एकदम सहज तरिकाले गर्नुहुन्छ, हैन। एकचोटि तपाईँहरू सबैले लागू गरेर हेर्नु, हैन, एकचोटि जाँचेर हेर्नु, सचमुच हुन्छ, त्यस्तै हुन्छ। परमेश्वर पिताले त्यस्तै गर्नुभएको छ, मलाई त गर्नुभएको छ, मेरो जीवनमा त मलाई त्यस्तै काम भएको छ, त हजुरहरूको जीवनमा हुँदैन? हुन्छ, अवश्य हुन्छ, गरेर हेर्नु, हैन। त्यही भएर परमेश्वरमाथि एकदमै भरोसा गर्नु, विश्वास गर्नु, परमेश्वरको काममा काम गर्न आउन अनेक थरीको बहानाहरू नबनाउनु। यो बहाना ल्याउनु पनि हजुरको जीवनमा अर्कैवालाले हो, हैन। त्यसलाई ठाउँ नदिनु, आफ्नो आत्मामा त्यसलाई ठाउँ नदिनु। हजुरले एकदम त्यो ठाउँमा त परमेश्वरको बासै राख्नु सधैँभरि, हैन। हामीले यो हाम्रो मनको घरलाई अरूको हातमा भारा नदिनु, किनकि अरूलाई भारा दियौँ भने हाम्रो घर धेरै फोहोर हुन्छ, हो कि नै भन्नु त ल? हाम्रो मनको घर फोहोर हुन्छ, मनको घर फोहोर भएपछि के हुन्छ? शैतानहरूले बास गर्छ र हाम्रो जीवनमा सर्वनाश सर्वनाश हुन्छ, हो कि होइन भन्नु त? हामीले त्यो मनलाई एकदम स्वच्छ बनाएर, हैन, एउटा मन्दिर जस्तै पवित्र स्थान, हामीले पूजा गर्ने मन्दिरलाई कति पवित्र स्थान बनाउँछौँ होइन, त्यसलाई सरसफाइ गरेर त्यसलाई कति राम्रो बनाउँछौँ नि हामीले मन्दिर, होइन, पूजा गर्ने मन्दिर। त्यस्तै यो मनको मन्दिरलाई बनाउनु, होइन, बनाएर परमेश्वरको काम गरेर हिँड्नु। तपाईँको जीवनमा कहिले पनि दुःख कष्ट पीर चिन्ता आउने छैन, होइन।
झ्याउ लाग्यो, किन झ्याउ लाग्ने?
यदि आए पनि परमेश्वर पिताले छिनमै त्यसलाई हटाएर फाल्नुहुन्छ।
ल बस त्यहाँ, यहाँ बस, के छ त्यहाँ भन।
परमेश्वर पिताले त कहिल्यै पनि हामीलाई रुवाउनुहुन्न, कहिल्यै दुःखमा दुःख दिनुहुन्न, कहिल्यै पनि हामीमा परमेश्वर पिताले हामीमा कहिल्यै पनि नराम्रो सोच्नुहुन्न, होइन। हाम्रो लागि सधैँ राम्रो गर्नुहुन्छ, किनकि हाम्रो कहिलेकाहीँ हामीले नै एकदमै मनलाई विश्वास नतुलाएर है यता उता मन डुलाउँदाखेरि शैतानले हालत दिएर हामीलाई ट्याम ट्याममा दुःख दिन्छ। किनकि परमेश्वरको नाम लिउनको लागि कि परमेश्वरलाई घृणा गराउनको लागि उसले हामीलाई दुःख दिन्छ। तर पनि परमेश्वर पितालाई त थाहा हुन्छ नि, यो त मेरो काम होइन, पर यो त दुष्टको काम हो भनेर हामीले जब पितालाई विश्वास गर्न लाग्छौँ त उहाँले त्यसलाई हटाइदिएर हामीलाई उद्धार गर्नुहुन्छ। हाम्रो महान परमेश्वर पिता यति महान हुनुहुन्छ, होइन। परमेश्वर पिताले हाम्रो जीवनमा धेरै काम गर्नुभएको छ। विश्वास गरेर हेर्नु, विश्वास गर्नु, होइन, र वचनद्वारा चल्नु। हजुरको जीवनमा धेरै परमेश्वर पिताले काम गर्नुहुन्छ र बहानाहरू नबनाउनु होला है। जति नै काम भए पनि त्यो काम छोडेर आउनु होला। शनिबार हप्तामा एकचोटि त अवश्य पनि तपाईँहरूको काम गरेर हिँड्ने मान्छेको पनि शनिबार त छुट्टी नै हुन्छ, होइन। प्रायः जसो छुट्टी नहुनेको पनि 3 घन्टा त समय छुट्टी नै हुन्छ, होइन। यदि कुनै काम गर्नुहुन्छ र तपाईँहरूले समय पाउनुहुन्न भने पनि परमेश्वरसँग माग्नु भए पनि त्यो पनि पुरा हुन्छ। पिता, मैले त हजुरको काम गर्ने समय पाएको छैन पिता, मलाई यो काम समय मिलाइदिइसक्नु भइसक्यो, यी 3 घन्टा त म हजुरको महिमा गर्न जसरी पनि आउनुपर्छ भनेर प्रार्थनामा माग्नु, त्यो पनि परमेश्वर पिताले पुरा गर्नुहुन्छ। हाम्रो पिता त महान हुनुहुन्छ कि हाम्रो पितालाई त कुनै असम्भव छैन, कुनै कुरामा पनि सबै कुरा सम्भवै सम्भव छ, होइन। यति महान पितालाई हजुरहरूले कहिल्यै पनि नबिर्सिनु है, बरु आफूले आफूलाई बिर्सिनु, तर परमेश्वर पितालाई कहिल्यै नबिर्सिनु। किनकि परमेश्वर पिताको यति ठुलो महिमा छ, यति ठुलो चमत्कार, यति ठुलो उहाँको चमत्कारै चमत्कार उहाँको जीवनमा। जसले पिताको काम गरेर हिँड्छ, होइन, उसको जीवनमा त परमेश्वर पिताले चमत्कारै चमत्कार देखाउनुहुन्छ, होइन। भन्दै परमेश्वर पिताले मेरो मनमा जे जति वचन राखिदिनु भयो म त्यति भने है, किनकि अब समयको पनि ख्याल गर्नुपर्छ। भन्नु त धेरै छ, परमेश्वरको वचन त अनगिन्ती भने पनि कहिल्यै सिद्धिँदैन, होइन। र भन्दै मैले यो वचन यहीँ नै आजलाई यति नै भयो है। र मेरो मेरो वचनलाई राम्रो भयो भने, राम्रो लाग्यो भने मनमा राखेर जानुहोला, नराम्रो लाग्यो भने यहीँ नै छोडेर जानुहोला। र सबैको जीवनमा परमेश्वर पिताले आशिष भरिपूर्ण वर्षाइसक्नु भइसक्यो है। रोग शोक जे पनि छ पिताले येशू मसीहको नाममा हटाइदिएर हजुरको घर परिवारमा सुख शान्ति र खुसी परमेश्वर पिताले दिइसक्नु भइसक्यो भन्दै परमेश्वर परमेश्वरलाई करोडौँ करोडको धन्यवाद छ र पितालाई जोरदार ताली।
भयो अब काम।